गाइज यति राम्रो यो फुल सजिएको यो बुट्टाहरू छ यहाँ, यति राम्रो चट्ट त्यहाँसम्म यति राम्रो सजावट परेको। बरु पर गइसक्नु भएको छ। हामी आज यता टुकुचा खोलातिर जाँदैछौँ होइन बरु? यो टुकुचा खोलामा जाँदैछौँ आज, टुकुचा खोला। ल जाउँ जाउँ। दामी भ्यू छ यहाँ। यहाँदेखि यति ठुलो यो पानी लगिएको छ, पानीको नाला। ल हेर्नुहोस्, यो गटर लाइन हो कि पिउने पानी हो। शाहले बनाउन खोजेको टुकुचा खोला यही होइन। ल ल हेर्नु पऱ्यो।
अन्त तपाईँ ढिलो गर्नु।
ऊ हेर कत्रो कत्रो माछा रहेछ तल उफ्रिरहेको छ त बुरबुरले। ल टुकुचा खोलामा यति हिलो गन्दा पानी बगिरहेको छ यहाँ, हेर्नु त। आमामामा, बालेन शाहको काम यो के हो बरु? त्यो माछा हो कि सर्प हो? तल हेर्नु त, ऊ त पानीमा हेर्नु न टाउको देखाएको।
अँ सर्प।
ऊ त्यहाँ हेर्नु न, ऊ हेर्नु त गाइस, त्यो सर्प हो के छ ऊ त्यहाँ पानीमा, यति ठुलो छ। आम्बरे, सर्प हो, टाउको देखाएर आएको छ, यत्रो छ, जुम गर्दा पनि देखिँदैन। ए आमा, अजिङ्गर हो बरु, अजिङ्गर। ऊ गयो गयो, कता भाग्यो, कता जान थाल्यो। ल हेर्नु यो टुकुचा खोलामा यत्रो यत्रो ठुल्ठुलो सर्पहरू पनि छ। आमामामा, ल हेर्नु त, अजिङ्गरको चल्ला रहेछ त्यो। बरु यहाँ हाम्रो बरु पनि भलक बनाउँदै हुनुहुन्छ
ब्लक त होइन, कतिको मान्छे।
होइन। ल जाऊ,
आउँदैन त, पुरै पुरै आएको भए चाहिँ राम्रो हुन्थ्यो।
मोबाइलले अहिले काम गरेन, क्लियर बनाएको छैन के हो बरु, गुपुच्यु क्या हो। ल हेर्नु यहाँ यत्रो झरना झरिरहेछ, यता यत्रो खोला आइरहेछ भनेपछि यत्रो हो। यहाँ यत्रो भित्र जान्छ मान्छे पनि, यहाँभित्र छिर्यो भने त भेटिन्छ त मान्छे, बरु भेटिँदैन। ल हेर्नु त, यताबाट आइरहेछ माथि यत्रो घरको नाला पानी होला सायद। यता यता टुकुचा खोला, उता यत्रो खोला बगिरहेछ यताबाट, गाडीहरू दगुरिरहेछ यतातिर होइन। हामी हिँड्दाखेरि हल्लिँदो रहेछ मोबाइल पनि, ठुथुरु थुथुरु गर्छ गाँठी। नरिवल हेर्नुहोस् त पाकेको, यो खान मिल्छ बरु, खान मिल्छ यो।
त्यो नरिवल हो कोही कोही
ल हेर्नुहोस् गाइस, यति राम्रो नरिवल पाकेको छ।
खान नमिल्ने पनि हेर्नु त मिलिहाल्छ।
कुन चाहिँ च्याउ हो यो? खाने च्याउ हो कि नखाने च्याउ हो यो? कुन चाहिँ च्याउ सामान्य मिल्छ? ल हेर्नुहोस् त गाइस, यो च्याउ खाने हो कि नखाने च्याउ हो यो? तपाईँहरू भन्नु होला, कमेन्ट गर्नु होला। धेरै छ नि, पुरा फलेको छ
कुन च्याउ अरे यो?
यो गोबरे च्याउ।
कहाँ यहाँनिर गोबर छ हौ?
यस्तो कहाँ खान्छ यार यो?
गोबर च्याउ त अनि गोबर भएको ठाउँमा पो हुन्छ त।
यस्तो च्याउ कहाँ खान्छ हौ? खाँदैन होला यो।